नेपालीले यो संसारभरि आन्दोलन सिकाएको चाहिँ इतिहास हामी नेपालीहरूसँग छ। हामीलाई बङ्गलादेशले सिकाउन नि परेन, श्रीलङ्काले सिकाउन नि परेन। हामी त्यो आन्दोलन गर्ने जुन शक्ति, तागत, जुन अनुभव हाम्रा युवाहरूसँग छ, त्यो युवाहरूको तागत भनेको चाहिँ जब सडकमा एउटा चाहिँ सलह जसरी आउँछ, त्यसले चाहिँ यो भ्रष्टाचारी सरकार, यो भ्रष्टाचारी व्यवस्था एकछिन पनि टिक्ने अवस्थामा रहँदैन।
यदि व्यवस्था परिवर्तन गर्ने हो भने यहीँको जनताहरू चाहिँ उत्रिन जरुरी छ भन्न चाहेको मैले।
शान्तिपूर्ण युवाहरूले आन्दोलन सुरुवात गर्दाखेरि सुरुवाती दिनमै जुन बर्बर दमन भयो, जुन युवाहरूमाथि साङ्घातिक आक्रमण भयो, प्रहरी अफिसरले आक्रमण गर्नुभयो भनेपछि एउटा पार्टीले चाहिँ एउटा प्रहरी प्रशासनलाई चाहिँ आफ्नो कार्यकर्ता भन्दा नि बढी अधिकार दिएर निरङ्कुश बनाएको अवस्थामा हामीले नेपाली प्रशासनलाई लिएका छौँ। र अब अहिले जुन व्यथिति छ, जुन विसङ्गति छ, जुन भ्रष्टाचार छ, अब भ्रष्टाचारीहरूलाई चाहिँ 5 वर्ष हदम्याद सम्बन्धी जुन कानुनहरू पास गर्ने जुन आपराधिक कार्य भइरहेछ यो सरकारको, अब युवाहरूको चेतना जाग्दैछ र युवाहरूको शक्तिको अगाडि प्रहरी प्रशासन यो सिङ्गो राज्यको केही लाग्नेवाला छैन। विगतका धेरै आन्दोलनले त्यो देखाइसकेको अवस्था छ। त्यस कारण चाहिँ अब यो सरकारै निरङ्कुश शैलीमा अगाडि बढेको कारणले चाहिँ सरकारले केही देखेकै छैन। सरकार अन्धो छ, आफ्नो कुर्सी बचाउन र आफ्नो सम्पत्ति बचाउन र देश र जनतालाई वास्ता नगरेको अवस्था र युवाहरूलाई चाहिँ उनीहरूले भेडा बाख्रा जस्तो बनाएर विदेशमा बेचेको अवस्था, त्यो अवस्थामा गरिएको सरकारको आक्रमणको हामीले घोर निन्दा र भर्सना गर्दै त्यसको प्रतिकार गर्दै हामी निरन्तर रूपमा अगाडि बढेका छौँ।
जस्तो अब तपाईँहरूको यो आन्दोलन चाहिँ भ्रष्टाचार सम्बन्धी ऐनलाई संशोधन गरेर 5 वर्ष हदम्याद रोक्न हो कि व्यवस्था परिवर्तन हो?
अनि भ्रष्टाचारीलाई जुन भ्रष्टाचारीलाई एउटा चाहिँ प्रश्रय दिने जुन व्यवस्था छ, भ्रष्टाचारीको जरा काट्नु पऱ्यो नि त। अब आज तपाईँले एमालेको सरकार पाउनुहुन्छ, एमालेको सरकारमा त्यतिकै भ्रष्टाचारी छन्, त्यो चेन्ज हुन्छ फेरि यिनीहरूको सत्ताको लुचाचुरीको कारणले। अनि फेरि एमाले के अरे कङ्ग्रेस आउँछ, काङ्ग्रेसमा त्यस्तै भ्रष्टाचारी, माओवादी आयो माओवादीमा त्यस्तै भ्रष्टाचारी, नयाँ पार्टी आयो नयाँ पार्टीमा त्यस्तै भ्रष्टाचारी। भनेपछि जुन जग छ नि यो गणतान्त्रिक जग, जुन यो व्यवस्थाको जग, यो व्यवस्थाको जग नै युवाहरूले भत्काउने किसिमको आन्दोलन हो यो।
तर तपाईँहरूको उपस्थिति चाहिँ सन्तोषजनक देखिँदैन आन्दोलनमा, यो भन्न त लजाउनु नपर्ला होइन?
होइन, यो आन्दोलन त चाहिँ ज्वालामुखी हो। यो अहिलेको यस्तो अवस्थामा करोडौँ युवा बाहिर छन्, धेरै युवा पार्टीको कार्यकर्ता छन्। त्यति हुँदाहुँदै पनि आज यत्रा युवाहरू यस्ता घाममा आज चाहिँ यो राज्य व्यवस्थामा परिवर्तन गर्छु, यो देश म बचाउँछु, राष्ट्रिय झन्डाको चाहिँ जगेर्ना गर्छु भनेर जसरी आएका छन्, यो त ठुलो शक्ति हो नि। यो टाइममा, यो असार मासमा साउनको यस्तो झरी बादलमा आज युवाहरू चाहिँ राष्ट्र बचाउँछु भनेर आएको यो शक्ति, यसलाई खेलाँची यो नठान्नुहोस्। योबाट हामी पूर्ण सन्तुष्टि छौँ। यो बढ्नेछ र यो नेपालमा रहेका बाँकी रहेका युवाहरूले मात्रै पनि यो व्यवस्था 7 दिनभित्रमा ढाल्न सक्ने क्षमता शक्ति त्यो छ।
अब तपाईँहरू के गर्नुहुन्छ? 7 दिनभित्रमा त भन्नुभयो, पहिलो दिनको उपस्थिति यस्तै रह्यो होइन, अब चाहिँ के गर्नुहुन्छ, के हो एक्सपेक्टेसन?
होइन, यस्तो यो 7 दिन 8 दिन जस्तै अब हामीले त चाहिँ संसारलाई आन्दोलन सिकाएका हाम्रा युवाहरू, नेपालीले यो संसारभरि आन्दोलन सिकाएको चाहिँ इतिहास हामी नेपालीहरूसँग छ। हामीलाई बङ्गलादेशले सिकाउन नि परेन, श्रीलङ्काले सिकाउन नि परेन। हामी त्यो आन्दोलन गर्ने जुन शक्ति, तागत, जुन अनुभव हाम्रा युवाहरूसँग छ, त्यो युवाहरूको तागत भनेको चाहिँ जब सडकमा एउटा चाहिँ सलह जसरी आउँछ, त्यसले चाहिँ यो भ्रष्टाचारी सरकार, यो भ्रष्टाचारी व्यवस्था एकछिन पनि टिक्ने अवस्थामा रहँदैन। हेर्नुहोस्,
अब यो आन्दोलन कन्टिन्यू हुन्छ कि यसलाई ब्रेक गरेर फेरि नयाँ तयारी गर्नु?
यो अहिले कन्टिन्यू भइरहेछ, यसरी अगाडि बढिरहेछ, युवाहरूको जोस जाँगर बढिरहेछ, युवाहरूले चाहिँ एकत्रित भएर चाहिँ जुन एउटा शक्ति प्रदर्शन गरिरहेछन्, दिनौँ बढिरहेछ, जनचेतना बढिरहेछ, सामाजिक सञ्जालमा यसलाई चाहिँ सबैले साथ सहयोग दिइरहेछन्, जनताहरूले चाहिँ यसलाई बहसको विषय बनाइरहेछन्। भनेपछि अब युवाहरूले नै यो व्यवस्था परिवर्तन गर्ने अन्तिम सङ्घर्ष हो, सङ्घर्षको निरन्तरता हो यो।
आम युवा र अहिले सामाजिक सञ्जालबाट पनि तपाईँहरूलाई हेरिरहनु भएका आम नेपालीहरूलाई चाहिँ के अपिल गर्नुहुन्छ यहाँ?
म सम्पूर्ण युवाहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले सामाजिक सञ्जाल करोडौँ युवाहरूले, जनताहरूले चलाउँछन्। सामाजिक सञ्जालमा हेरेर मजा लिने मात्रै होइन, आज यहाँ भएछ, यहाँ झडप भएछ, यो युवाले कुटा खाएछ, त्यो हेर्ने भन्दा नि त्यो आन्दोलन राष्ट्रहितको लागि छ भन्ने बुझ्ने बित्तिकै तपाईँहरू सामाजिक सञ्जालमा पनि सेयर गर्ने र एक मोबाइल चलाउने व्यक्तिले त्यो एक व्यक्ति यो आन्दोलनमा सहभागी भइदियो भने त आज मोबाइल चलाउने युवाहरू कति छन्? र युवाहरू चिया पसलमा जाने, चुरोट खाने, त्यहाँ 2-3 घन्टा बिताउने होइन, त्यो 2-3 घन्टाको 1 घन्टा समय, त्यो वेस्टेज समय चाहिँ राष्ट्रको लागि, परिवर्तनको लागि र युवा शक्तिको लागि। अब युवाहरूले चाहिँ चिया पसलमा बिताउने समय यो माइतीघर मण्डला, यो चाहिँ काठमाडौँको रत्नमार्गको सडक भरिएर देखाउनु पर्यो, त्यसको लागि आह्वान गर्न।
परिवर्तनको कुराहरू छ, त्यसको लागि यो बाहिरबाट आएर हुँदैन, यहीँको शक्तिहरू, यहीँको नेवा एकता तथा नागरिकहरू मिलेर चाहिँ यो अभियानलाई हामीले सफल बनाउनुपर्छ भन्न चाहन्छु म।
त्यो त यहाँको त्यहाँको बाहिरको भित्रको भन्ने नै भयो नि, नेपालभरिको जहाँको पनि त आउने भयो।
हजुर, नेपालभरिकै, तर आउने भयो त भयो। जस्तै म हजुरलाई एउटा इक्जाम्पल दिन चाहन्छु, जस्तै मङ्सिर 7मा होला दुर्गा प्रसाईको आन्दोलन, त्यसमा हाम्रो नेवा एकताले पनि एकदमै लिड गरेको छ। हाम्रो अश्रु ग्यास खायौँ, हाम्रो गाडीमा तालचाहरू पुलिसले लियो, चाबीहरू हरेक कुराहरू भयो। मैले भन्न खोजेको त्यो ठाउँमा वास्तवमा त्यहाँको नेवाहरू होइन उत्रिनु त उत्रेको थियो होला, तर यो निरन्तरता यदि नेवारहरू एकदमै सबै ठाउँबाट उत्रेको भए, काठमाडौँ उपत्यका भ्यालीको मान्छेहरू उत्रेको भए त यो एउटा निरन्तरतामा पनि जान्थ्यो होला नि त। बाहिरबाट धेरै मान्छेहरू आउनु पर्यो क्या। त्यो कारणले म यति भन्न चाहन्छु, यदि व्यवस्था परिवर्तन गर्यो भने यहीँको जनताहरू चाहिँ उत्रिन जरुरी छ भन्न चाहेको मैले।
व्यवस्थै परिवर्तन गर्नुपर्ने
गर्नु परिहाल्यो नि, हजुर खुसी हुनुहुन्छ र यो व्यवस्थाप्रति?
होइन, तपाईँको कुरो गरेको मैले, मेरो भन्दा नि
गर्नु पर्यो नि, किन होइन, गर्न सक्छौँ पनि र गर्नुपर्छ पनि। किनभने अब त यो देशमा बस्न स्थिति नै छैन। अब पनि हामीले गर्न सकेनौँ भने अब यहाँको जसरी के अरे युवाहरू रितिँदैछ, गाउँठाउँ रितिँदैछ।
के व्यवस्था ल्याउने त?
अब अहिलेको लागि त हेर्नु
सबै व्यवस्था परिवर्तन गरी गरी यहाँ पुगेको हो।
सिधै हाम्रो मलाई कुरा गर्नुहुन्छ भने त मेरो लागि त हाम्रो सनातन हिन्दू धर्म संस्कृति होइन, हाम्रो हिन्दू अधिराज्य कायम गर्नु पर्यो र संवैधानिक राजसंस्था भन्छु म। पहिला जस्तो राजतन्त्र होइन, तर जुन यो सयौँ छोटे राजाहरूभन्दा बरु एउटै राजा ठिक के होइन। त्यो कारणले संवैधानिक राजतन्त्र संस्था र हिन्दू अधिराज्य कायम गर्नु पर्यो। हाम्रो माग चाहिँ यही नै हो हजुर।
धन्यवाद।
हस्, thank you.